कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
अब त्यसो त मैले बोल्दा पनि मलाई अप्ठ्यारो लागिरहेछ होइन, सुन्नेलाई पनि अप्ठ्यारो लाग्ला, तर तपाईँलाई धेरैले चिन्ने भनेको चाहिँ कुकुरहरूकी आमा भन्दा रहेछन्।
हजुर। हजुर।
कस्तो लाग्छ?
खुसी लाग्छ हजुर, एकदमै खुसी लाग्छ हजुर, एकदमै मनबाट नै खुसी लाग्छ। नबोल्ने प्राणीको आमा बोल्नु पनि त धेरै ठुलो कुरा हो नि त, एकदम खुसी लाग्छ, गौरव लाग्छ हजुर त्यसको लागि।
अहिले तपाईँको जुन चिनारी छ नि, यो चिनारी भन्दा अघिको सृजना ठकुरीलाई चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ?
हजुर, एकदमै भनौँ न, एउटा हाउसवाइफ थिएँ अनि बाहिर युएस बसेर म आएको। खास गरी मेरो बुवा चाहिँ एकदम लास्ट स्टेज भएर म नेपाल फर्किनु परेको, अनि त्यहाँदेखि चाहिँ मेरो लाइफको जर्नी सुरु भयो। म बच्चादेखि नै एकदमै धेरै एनिमल लभर क्या, एकदमै मान्छेलाई पनि माया गर्ने, तर पशुलाईपट्टि चाहिँ धेरै लगाव भएको, पछि गएर भएको होइन, बच्चादेखि नै लगाव। मेरो माइती यहाँ नयाँ बानेश्वर चोकमा हो। मैले त बाटोको सडकको कुकुरहरू त कति घरमा ल्याएर राखेको छु, कति ट्रिटमेन्ट गर्थेँ कि बयान गरेर साध्यै छैन हजुर। त्यस्तो माया लाग्ने एनिमलपट्टि त कहाँबाट लगाव भने नि त्यो भगवान्ले नै लेखेर ल्याएको जस्तो लाग्छ हजुर मलाई त।
अनि श्रीमान त अहिले पनि अमेरिकै हुनुहुन्छ होइन?
हजुर, उता गएको धेरै वर्ष भयो हजुर, होल फ्यामिली नै उताको युएस सिटिजन हुनुहुन्छ।
तपाईँलाई चाहिँ अमेरिकाको मोहले तानेन?
अनि म 5 वर्ष बसेको नै हो हजुर, बुवाको कारणले नेपाल आएँ, त्यो पछि अनि मेरो लाइफको जर्नी सुरु भयो हजुर।
अहिले चाहिँ तपाईँको रेस्क्यु सेन्टरमा को को हुनुहुन्छ त?
त्यहाँ जम्मा गरेर मका 21 जना स्टाफ छन्।
21 जना।
हजुर।
परिवारमा श्रीमान उता हुनुहुन्छ, उहाँको फ्यामिली पुरै उतै हुनुहुन्छ?
हजुर।
होइन?
हजुर।
तपाईँ यता हुनुहुन्छ, यहाँ चाहिँ को को हुनुहुन्छ?
यहीँ बाबु र म मात्रै छु।
ए।
मेरो बाबुको चाहिँ अब मैले अहिलेसम्म मिडियामा भनेको थिइनँ, this is the first time. मेरो बाबुलाई चाहिँ डक्टरले मिस्टेक बनाएर, मिस्टेक गरेर मेरो बाबुलाई चाहिँ मेन्टल प्रब्लम भएको 18 वर्ष भयो। अनि त्यहाँदेखि त्यो लाइफ भने केही रहेनछ, आफूले गरेको सेवा र आफूले गरेको ऊ मात्रै लाने भनेर त्यहाँदेखि मेरो त्यो झन् लगाव यो एनिमलपट्टि मैले लगाव बढ्यो क्या हजुर।
मैले सुनेको तपाईँले यही कुकुरहरूको स्याहार सम्भार गर्नका लागि चाहिँ चारवटा घर बेच्नुभयो अरे हो?
हजुर, त्यो त सही हो हजुर। मैले चाहिँ खास गरी म युएसबाट फर्केपछि म माइती नै बसिरहेको थिएँ, अनि मम्मीले चाहिँ त्यो तँलाई म के किनिदिन्छु भन्थ्यो, अनि मैले अपार्टमेन्ट किनेको थिएँ हजुर हात्तीवनमा। अनि त्यहाँ बस्दा चाहिँ कोलोनीमा जुन यो चौधरी ग्रुपको थियो नि हजुर, मैले त्यहाँ मेरो सुत्केरी कुकुर आउँथ्यो क्या, मैले खाना दिन्थेँ लुकाएर, त्यहाँ पनि 7-8 वटा आफ्नै घरभित्र राखिरहेको थिएँ। अनि एकचोटि त्यो सुत्केरी कुकुर आयो भनेर आची गरिदियो भनेर त्यहाँको मान्छेहरूले, कमिटीको मान्छेहरूले बिचरा लाउराले मुखमा कोची कोची पिटेछ क्या। अनि त्यहाँदेखि म नै त्यहाँ बस्नै मन लागेन, त्यहाँ छोडेर गएँ। इमाडोलमा 9 वर्ष बसेँ। 9 वर्ष पनि त्यस्तै नेबरसँग झगडा गर्दा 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 ढोकामा ल्याएर फ्यालिदिने, कुनै ठाउँ पनि थिएन मेरो घरमा, 18वटा थिए। त्यो बेला पनि प्रेम बानिया भाइले इन्टरभ्यू लिनुभएको थियो ऊ जमानामा। त्यो पछि अनि मैले त्यो घर बेचेर गएर मैले उता भैँसीपाटीमा किनेको थिएँ। त्यहाँ अलिकति ठाउँ सानो भयो, मेरो बच्चालाई बस्ने ठाउँ भएन, अनि त्यो बेचेर अनि आवास क्षेत्रमा किनेको थिएँ। अनि त्यो पछि चाहिँ यस्तो राम्रो घर थियो हजुर। नेबरले रातो दिन भुइँचालोको समय थियो, रातो दिन झगडा गरेर गरेर कहिले के भन्ने कहिले के भन्ने, यति दुःख दियो हजुर। अनि मैले बेचेर हिँड्नु पऱ्यो त्यस्तो राम्रो घर। अनि भीमसेन गोलामा म रेन्टमा बस्थेँ, एउटा दुइटा गर्दा गर्दा लुकाउँदा लुकाउँदा 70वटा कुकुर लुकाएर भित्रै राखेको थिएँ मैले। अनि पछि चाहिँ अब नेबरहरूले कराउनु थाल्नुभयो, अनि अब चाहिँ सेल्टर खोल्छु भनेर अनि मैले सेल्टर खोलेको हजुर। पहिला चाहिँ मैले कुसुन्तीमा जग्गा लिएको थिएँ भाडामा, त्यहाँ मैले स्ट्रक्चरहरू बनाएको थिएँ। अनि एउटा नेता हुनुहुन्थ्यो माओवादीको ठुलै मन्त्री, उहाँको बुढीले थाहा पाउनु भयो। अनि त्यहाँबाट मैले 7 लाख रुपियाँ मेरो त्यहाँ पैसा खर्च भएर त्यहाँ बस्नै दिनु भएन, गाउँले सबै उठेर आउनुभयो। अनि पछि फेरि धापाखेलमा मेरो एक ठाउँमा खोलेको थिएँ, त्यहाँ पनि बस्नु दिनु भएन। अनि अर्को ठाउँमा सरेँ, 4 वर्ष जति बसेँ। तर नि वरिपरिको मान्छेले त्यही जग्गा जसले ल्यान्डलर्ड हुनुहुन्थ्यो कुकुरको मासु बेचिस् भनेर यति दुःख दियो कि 11 लाख रुपियाँ पैसा चोर्यो भनेर मलाई यस्तो गरेर निकाल्यो कि म त रात दिनै मान्छेले कसैले कुखुरा खायो कहिले के भन्दा भन्दा त्यो ठाउँ पनि मैले छोडेर अहिले जहाँ बसेको छु 6 वर्ष भयो हजुर मैले बसेको। त्यहाँ पनि स्थानीयले कति विरोध गर्छन्, हिँडेको बाटोको पैसा पनि तिराउँछन्, तर पनि केही छैन हजुर। मैले गरेको सेवा त अब अरूले नभए पनि त्यो पशुले त देखेको छ नि त। कति कस्तो कस्तो मर्न लागेको प्राणीलाई हातमा लिएर मैले बचाउँदा त त्यो जस्तो संसारमा आनन्द के छ र हजुर। आफ्नो भएको बच्चा चाहिँ त्यस्तो भयो भने मैले कसैलाई लाइफ दिनु भन्यो भने धेरै ठुलो कुरा हो नि त हजुर। मान्छेलाई पनि गरिरहेको छु, अहिले पनि बच्चाहरूलाई पढाइदिइरहेको छु, स्कुल एजुकेसनहरू दिएको छु। किन मेरो लाइफमा सबैभन्दा ऊ भन्यो भने चाहिँ मैले गरेको कर्म र मैले गरेको धर्म लाने हो नि हजुर। सम्पूर्ण घरको परिवारको छोरी थिएँ मैले, जिन्दगीमा दुःख भने कहिले पनि देखाएको थिएन। म बच्चादेखि होस्टेलै बसेर छिट्टो बिहा भयो, बुवा सम्पूर्ण घरको छोरी हो। तर आज मलाई यस्तो दुःखको दिन छ हजुर, मैले कुरै नगरी बक्सियोस्। मलाई एक महिना चलाउनु पनि मलाई कति धेरै गाह्रो छ, तर म त्यो गाह्रोमा केही लाग्दैन। जति रात कति रात हुन्छ, पैसा हुँदैन,